नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 2 मा स्वागत छ।
नमस्कार,
म मोहरा शर्मा।
म मन्जु कणेल। सुरुमा मूल खबर। चितवनको घोप्टे भिरमा सवारी दुर्घटनामा बेपत्ता भएका पूर्व गृहमन्त्री घिमिरे सहित तीनजनाको अवस्था अझै अज्ञात। खोजी कार्यलाई तीव्रता दिन यातायात मन्त्रीको निर्देशन।
जाजरकोटको स्यालापाखा स्थित सामुदायिक वनमा ठूलो परिमाणमा गोली भेटियो। जंगलको भिरमा छरिएको अवस्थामा 590 राउन्ड गोली फेला।
कार्तिकको दोस्रो साता राष्ट्रिय भेला गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। भेलाले पार्टीको नयाँ राजनीतिक कार्यदिशा तय गरिने।
राष्ट्रिय गौरवका र ठूला आयोजना छिटो सम्पन्न गर्न प्रधानमन्त्री दाहालको निर्देशन। आयोजनाको स्थलगत अवलोकन आफै गर्ने भनाई।
र अलेप्पोमा सहायता सामग्री बोकेका गाडीमाथि आक्रमण गरेर रुसले युद्ध अपराध गरेको बेलायती विदेश मन्त्री जोन्सनको आरोप। रुसद्वारा आरोपको खण्डन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ जाजरकोटमा गोली फेला सम्बन्धी प्रसङ्गबाट। जाजरकोटको भेरीमालीका 3 स्थित स्यालापाखा सामुदायिक वन क्षेत्रमा 590 राउन्ड गोली फेला परेको छ। जंगलको भिरमा यत्रतत्र छरिएको अवस्थामा विभिन्न क्यालिबरका गोली फेला परेको प्रहरीले जनाएको छ। जाजरकोट डोल्पा सडकको दक्षिणतर्फ 100 मिटर तल गोली फेला परेको हो। सडकमा आवजात गर्ने क्रममा स्थानीयले गोली देखेपछि प्रहरीलाई खबर गरेका थिए। फेला परेको गोली प्रहरी संगठनमा प्रयोग गरिने हतियारमा नलाग्ने खालको भएको प्रहरीले जनाएको छ। सशस्त्र द्वन्द्वकालमा लुकाइएका गोली अन्यत्र लैजाने क्रममा जंगलमा छरपष्ट पारेर भागेको अनुमान गरिएको छ। 2 वर्षअघि प्रहरीले नगरपालिकाकै रिम्नास्थित रानीवनमा ठूलो मात्रामा हतियार फेला पारेको थियो। दुर्घटनापछि त्रिशुली नदीमा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेसहित 3 जनाको अवस्था अझै अज्ञात छ। आइतबार साँझ 5 बजे चितवनको कुरिन्टार नजिकै घोप्टीभिरबाट त्रिशुली नदीमा खसेको स्कर्पियोमा सवार उनीहरूको खोजी जारी छ। बिहानैदेखि दुईवटा राफ्टको सहयोगमा गाडी तथा बेपत्ताको खोजी गरिएको हो। त्रिशुली नदीमा हराइरहेको जीपमा पूर्व मन्त्री घिमिरेसहित उनका भाइ मोहन र प्रकाश छन्। खसेको स्थानमा गाडी नभेटिएपछि बगाएको आशंकामा केही तलसम्म खोजी जारी राखिएको छ। त्रिशुलीमा पानीको बहाव बढेकाले खोजीमा समस्या भएको छ। गाडी त्रिशुलीमा खस्दा मृत्यु भएका 3 जनाको भने शनाखत भइसकेको छ। घिमिरेकी आमा 80 वर्षीय चैतन्य कुमारी घिमिरे, सशस्त्र प्रहरी बलका सही रामचन्द्र कार्की र नारायण प्रसाद काफ्लेको शव आइतबारै भेटिएको हो। गाडीका चालक विष्णु राई भने घाइते छन्। पूर्व मुख्य सचिव समेत रहेका घिमिरे खिलराज रेग्मी अध्यक्षताको मन्त्री परिषदमा गृहमन्त्री थिए। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले दुर्घटनामा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेसहित 3 जनाको खोजी कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। दुर्घटनामा परी बेपत्ता भएका पूर्व गृहमन्त्री घिमिरेसहित 3 जनाको खोजीबारे थप जानकारीको लागि हाम्रा संवाददाता विनोद श्रेष्ठ हुनुहुन्छ। खोजी सम्बन्धी पछिल्लो जानकारी गराउनुहोला विनोद।
आज हिजो बेलुका करिब 4 बजेको समयमा भएको दुर्घटना पश्चात 3 जना हराइरहेका छन् र उनीहरूको अहिले खोजी कार्य चाहिँ अगाडि बढाइरहेको छ। र यतिखेर हामीले घटनास्थलमा चाहिँ डुङ्गाको सहायताले चाहिँ हराइरहेका 3 जनाको चाहिँ खोजी जारी राखिएको चाहिँ हामी देख्न सक्छौँ। र यतिखेर सशस्त्र प्रहरी र यहाँका नेपाली सेना र इलाका प्रहरी कार्यालय मुगलिङबाट खटेको नेपाल पुलिस प्रहरी पनि त्यहाँ खोजी कार्यमा चाहिँ खटिरहेको छ। अनि भर्खरै पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक पनि यो दुर्घटनास्थलमा अवलोकन गर्न आउनुभएको थियो। उहाँले चाहिँ अवलोकन गरे पश्चात यो खोजी कार्यको लागि हामी जसरी पनि नेपाल सरकार चाहिँ पछि नहट्ने, जसरी पनि खोजी कार्यलाई चाहिँ अगाडि बढाउने चाहिँ उहाँले जानकारी दिनुभएको छ। त्यस्तै उहाँले हराइरहेका परिवारको सदस्यलाई पनि भेटेका छन् र उहाँले चाहिँ हामीले जसरी पनि खोज्ने भन्ने र चाहिँ धैर्य धारण गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। मोरज
विनोद, तपाईँले भन्नुभयो खोजी कार्यका लागि सुरक्षा निकायका सबै अङ्ग परिचालन गरिएको छ र हिजोबाट खोजी कार्य जारी छ। खोजीको लागि कुनै त्यस्तो नयाँ प्रविधिहरू प्रयोग गरिएको छ कि छैन, के छ?
हामीले अघि भर्खरै हामी दुर्घटनास्थलमा पुग्दा चाहिँ हामीले त्यहाँ डुङ्गा मात्र प्रयोग गरेको देख्यौँ। त्यहाँ त्यस्तो कुनै नयाँ प्रविधि चाहिँ हामीले प्रयोग गरेको देखेका छैनौँ र त्यहाँनिर चाहिँ चुम्बकको प्रयोग चाहिँ गरिएको चाहिँ हामीले पायौँ। त्यहाँ चुम्बक चाहिँ खसालेर डुबाएर कतै अड्किन्छ कि कतै त्यो फलामसँग गाडीमा टाँसिन्छ कि भन्ने तरिकाले चाहिँ गरिरहेको छ, तर पनि त्यो चाहिँ पनि सफल भएको छैन। अहिलेसम्म चाहिँ गाडी पनि भेटिएको छैन। मोहराज,
विनोद, जस्तै दुर्घटना भएको ठाउँ कति गहिरो छ अथवा गाडीको कुनै अंश पनि नदेखिएको नभेटिएको भनेर भनिएको छ, तलसम्म कति ठाउँसम्म प्रहरीले अथवा सुरक्षा निकायले खोजिरहेछ, उनीहरूको प्रतिक्रिया के छ खासमा?
खोजीमा संलग्न रहेका सशस्त्र प्रहरीसँग हामीले केही कुरा गरेका थियौँ र उहाँले दिएको जानकारी अनुसार जुन यो त्रिशुली नदी छ 25 मिटर तल गहिराइसम्म चाहिँ हामीले खोज्यौँ, त्यो चुम्बकलाई गाड्यौँ, तर त्यहाँसम्म पनि हामीले खोज्दाखेरि चाहिँ कुनै चाहिँ त्यस्तो गाडी रहेको भन्ने चाहिँ हामीले भेटेन भनेर भन्नुभयो। र खोजी कार्य चाहिँ अहिले मुगलिङ, त्यस्तै कालीखोला, त्यसपछि उता चाहिँ 5 किलो जलबिरे लगायतका विभिन्न ठाउँ खोलाको किनारमा बसेर चाहिँ तै पनि शवलाई बगाएर अथवा लिएर आउँछ कि अथवा गाडी बगाउँछ कि भन्ने हिसाबले चाहिँ खोजी कार्य ठाउँ ठाउँमा चाहिँ प्रहरीहरू तैनात राखेर चाहिँ खोजी कार्य गरिरहेको छ। मोहराज।
जानकारीको लागि धन्यवाद विनोद। हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सहित तीनजनाको अवस्था अझै पनि अज्ञात छ। हिजो चितवनको कुरिन्टार नजिकैको घुप्टे भिरबाट गाडी त्रिशुलीमा खसेपछि हराइरहेका उनीहरूको खोजी कार्य जारी रहेको छ। यद्यपि अझै पनि गाडीको अवशेष पनि भेट्न सकिएको छैन। यद्यपि खोजी कार्य सुरक्षा निकायका अधिकारीहरूले जारी राखेका छन्। हाम्रा संवाददाता विनोद श्रेष्ठ जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले कार्तिकको दोस्रो साता राष्ट्रिय भेला गर्ने भएको छ। आज बिहान बसेको माओवादी केन्द्रको बैठकले कार्तिक 10 र 11 गते राष्ट्रिय भेला गर्ने निर्णय गरेको हो। पार्टी सरकारमा भएको कारण देखाउँदै पुसको महाधिवेशन स्थगित गरेको माओवादी केन्द्रले राजनैतिक कार्यदिशा तय गर्न भेला बोलाएको छ। पार्टी अध्यक्षको निवास लाजिमपाटमा बसेको सचिवालय बैठकले पार्टीको सङ्गठन र आगामी निर्वाचनलाई लक्षित सङ्गठनात्मक संरचना निर्माण, कार्यविधि, सङ्गठन र जिम्मेवारीबारे छलफल हुने जनाइएको छ। प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज पनि बस्दैछ। बैठकमा भूकम्प प्रभावितलाई निजी घर निर्माणका लागि 1 लाख रुपैयाँ थप गर्ने बारे छलफल हुने बताइएको छ। बैठकमा प्राधिकरणको सङ्गठनात्मक संरचना, कार्यप्रणाली र जनशक्ति व्यवस्थापन, वार्षिक नीति तथा कार्यक्रम र बजेटका विषयमा पनि छलफल हुनेछ। समयमै अनुदान सम्झौता र पहिलो किस्ता रकम वितरण गर्न नसकेकोमा प्रधानमन्त्री प्राधिकरणको कार्यकारी नेतृत्वसँग असन्तुष्ट रहेका छन्। हिजो बसेको बैठकमा कार्यकारी निर्देशक सुशील गेवालीले प्राधिकरणले हालसम्म गरेका कामको विवरण, अनुदान रकम वितरण, त्यसमा देखिएका कठिनाई, नीतिगत सुधार गर्नुपर्ने पक्ष र कमी कमजोरीबारे जानकारी गराएका थिए। भूकम्प अति प्रभावित 14 जिल्लामा काम भइरहेकाले बाँकी 17 जिल्लामा के गर्ने भन्ने विषयमा पनि छलफल भएको प्राधिकरणले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले प्रहरी महानिरीक्षकसँग विवाद नभएको दावी गरेका छन्। टिकापुर घटनाका आरोपीको मुद्दा फिर्ता लिने विषयमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालसँग मन्त्री निधिको विवाद भएको भन्ने खबर सार्वजनिक भइरहेका बेला जनकपुरमा एभिन्युज खबरसँग कुरा गर्दै उनले अनावश्यक कुरालाई उचालिएको प्रतिक्रिया दिएका छन्।
त्यही मान्यता छ। प्रहरीले आफै निर्णय गर्ने कुरा हुँदैन। दोस्रो कुरा के भनेदेखि यसले मुद्दा फिर्ता गर्ने सन्दर्भमा हामीले कानुन मन्त्रालय, महान्यायाधिवक्ता कार्यालय अरूसँग यसको मुद्दाको अवस्था के के छ त्यो लगत मात्रै लिइरहेका छौँ। अब हामीले सम्झौता गरेका छौँ मुद्दा फिर्ता गर्नको लागि। कुन मुद्दा फिर्ता गर्ने, कुन मुद्दा फिर्ता नगर्ने त्यो कानुन सम्मत के हुन्छ त्यसको अहिले चाहिँ गृह कार्य भइरहेको छ।
सरकार र मधेस केन्द्रित दलहरूबीचको वार्ता निष्कर्षमा पुर्याउने प्रयास भइरहेको जनाएका मन्त्री निधिले संविधान संशोधनमा प्रमुख प्रतिपक्षी एमाले पनि लचिलो बन्नुपर्नेमा जोड दिएका थिए।
सभामुखको आह्वानमा आज प्रमुख तीन दलको बैठक बस्दैछ। संवैधानिक व्यवस्था अनुसार बाँकी समिति बनाउन र रिक्त दुई संसदीय समितिका सभापति चयनका लागि सभामुख ओमश्री घरतीले तीन दलका नेतासँग परामर्श गर्न थालेकी हुन्। संविधान कार्यान्वयन, अनुगमन तथा निर्देशन समिति र महाअभियोग समिति गठनका विषयमा छलफल गर्न बैठक राखिएको संसद सचिवालयले जानकारी दिएको छ। बैठकमा लेखा समिति र कृषि तथा जलस्रोत समितिका सभापति चयनका विषयमा पनि छलफल हुनेछ। लेखा समितिका सभापति जनार्दन शर्मा, ऊर्जा र कृषि मन्त्री तथा जलस्रोत समितिका सभापति गगन थापा स्वास्थ्य मन्त्री भएपछि दुवै समिति सभापति विहीन छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजनाको प्रगतिका विषयमा स्थलगत अनुगमन गर्ने भएका छन्। हिजो सिंहदरबारमा सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनाको प्रगतिप्रति असन्तुष्टि जनाउँदै आफैले स्थलगत अवलोकन गर्ने बताएका हुन्। प्रधानमन्त्रीले राष्ट्रिय गौरवका र ठूला आयोजना छिटो सम्पन्न गर्ने प्रतिस्पर्धामा लाग्न सचिवहरूलाई निर्देशन दिएका थिए। 45 दिनभित्र भूकम्प पीडितलाई पहिलो किस्ता अनुदान सम्झौता गर्ने घोषणा पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएका दाहालले युद्धस्तरमा काम गर्न रोक्ने संरचनामाथि पुनर्विचार गर्ने चेतावनी पनि दिए। नेपाली कंग्रेसकै केन्द्रीय सदस्य सुजाता कोइरालाले संविधान संशोधन भन्दा दृढतापूर्वक कार्यान्वयनमा लाग्नुपर्नेमा जोड दिएकी छन्। मोरङमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेत्री कोइरालाले संविधानप्रति भइरहेको चलखेल रोकेर कार्यान्वयनमा दलीय सहमति जुटाउनु पर्ने औलाएकी हुन्। अनावश्यक चलखेल गरिए जनताको मत लिएर बनाइएको संविधान कमजोर हुने उनको भनाइ थियो।
संविधानमा धेरै हामीले हेरफेर गर्न थाल्यौँ। अहिले भर्खर बनेको संविधान हो, जनताको मत लिइकनै बनेको संविधान हो। यसलाई चाहिँ धेरै हामीले चलखेल यसमा गर्न थाल्यौँ भनेदेखि यो संविधान चाहिँ कमजोर भएर जान्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो संविधानलाई यथावत चाहिँ हामीले कार्यान्वयन गर्ने, पछि समयअनुसार हामीले एक्सपिरियन्स गर्दै जान्छौँ। एक्सपिरियन्स गर्दै जाँदाखेरि केही त्रुटिहरू आउँछ, निस्किन्छ, त्यसलाई संशोधन गर्दै त्यो बेला जान सकिन्छ।
स्थानीय निकायको निर्वाचन चाँडोभन्दा चाँडो गराउन प्रधानमन्त्रीले भूमिका खेल्नुपर्नेमा जोड दिएकी कोइरालाले निर्वाचनप्रति नेपाली कंग्रेस पनि सुस्ताएको टिप्पणी गरिन्। गुट उपगुटको राजनीतिले कंग्रेसलाई कमजोर बनाएको उनको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर। परीक्षाको चटारो हुनुपर्ने बेला चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको परिसरमा सन्नाटा देखिएको छ। कृषि विद्यालयमा यो समय परीक्षा सञ्चालन भइरहनु पर्ने हो, तर उनी विद्यार्थीले नै परीक्षा छोडेर तोडफोडमा उत्रिएपछि नयाँ भवनको झ्यालका सिसाहरू फुटेर विरूप भएको छ भने मूल ढोकामा ताला लगाइएको छ। महोत्तरीको सीमावर्ती मटिहानीमा भारत सरकारले 10 गजा मिचेर बनाइरहेको नालाको राष्ट्रिय मानवाधिकार आयोगका टोलीले स्थलगत अवलोकन गरेका छन्। आयोग सदस्य मोहना अन्सारी र गोविन्द शर्मा पौडेल सहितको टोलीले मटिहानी र जलेश्वर नगरपालिकासँग जोडिएको 10 गजा क्षेत्र, सीमास्तम्भ र बाढी प्रभावित बनौटा तथा पशुपति नगर गाउँको निरीक्षण गरेको हो। भारतले सीमा विकास कार्यक्रम अन्तर्गत नेपाली भूभागको 10 गजा क्षेत्र मिचेर मटिहानी छोटी भन्सार कार्यालय नाकादेखि 2 नम्बर भन्सार नाकासम्मको दक्षिणतर्फ वैशाखदेखि नाला निर्माण गरिरहेको छ। अन्तर्राष्ट्रिय कानून अनुसार दुवैतर्फको 10 मिटर भूभागमा बसोबास र भौतिक पूर्वाधार निर्माण गर्न पाइँदैन। भारत बिहारको मधुबनी जिल्लाको मधवापुर क्षेत्रको पानी निकासका लागि भारतले यो नाला निर्माण गरिरहेको हो। नालाका कारण वर्षातमा मटिहानी गाउँ डुबानमा पर्नेछ। भक्तपुरलाई नेपालकै पहिलो योग जिल्लाको रूपमा घोषणा गरिएको छ। योग जिल्ला घोषणा मूल समारोह समितिले सल्लाघारीमा आज गरेको कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले भक्तपुरलाई योग जिल्ला घोषणा गरेका हुन्। योगको क्षेत्रमा कार्यरत पतञ्जलि योग समिति भक्तपुर, मनोक्रान्ति योग साधना केन्द्र, ब्रह्मकुमारी राजयोग केन्द्र, ओशो ध्यान केन्द्र भक्तपुर, चरित्र निर्माण संघ, शिवयोग साधना केन्द्र, मंगल योग तथा प्राकृतिक चिकित्सा उपचार केन्द्र, बाराही योग तथा प्राकृतिक चिकित्सालय, यशोधरा योग साधना केन्द्रको समन्वयमा योग जिल्ला घोषणा गरिएको हो। घोषणा कार्यक्रममा मन्त्री भण्डारीले सरकारले नागरिकलाई स्वास्थ्य अधिकार उपलब्ध गराउन नसकिरहेका बेला योगबाट निरोगमा सहयोग पुग्ने बताए।
जनताले, नागरिकले जुन ढङ्गले राज्यको तर्फबाट सेवा सुविधा पाउँछन्, हाम्रा देशका नागरिकले त्यो पाउन नसकिरहेको अवस्थामा हरेक गरिब झुपडीमा बस्ने कुनै गरिब नागरिक किन नहोस्, हरेक नागरिकले यो योगाबाट आफ्नो स्वास्थ्यलाई आफ्नो सुस्वास्थ्य बनाउनको लागि, तन्दुरुस्त राख्नको लागि अवसर पाउनेछन् र यसको महत्त्व त्यही ढङ्गले अगाडि बढ्नेछ र यसले राष्ट्रिय रूपमा पनि राष्ट्रव्यापी अभियानको रूपमा यो अगाडि बढेर यसले ठुलो सफलता हासिल गर्नेछ।
मन्त्री भण्डारीले भक्तपुर कला संस्कृति र सम्पदाको धनी जिल्ला रहेको उल्लेख गर्दै योग जिल्लाका रूपमा पहिलो थप सफलता हासिल गरेको बताएका छन्। कार्यक्रममा मन्त्री भण्डारीले 4वटा पुस्तक समेत विमोचन गरेका थिए। भक्तपुर जिल्लाभित्र 9वटा योग तथा ध्यानसँग सम्बन्धित संघ संस्थाले 156 स्थानमा योग शिविर सञ्चालन गरिरहेको आयोजकले जनाएको छ। भक्तपुर जिल्लामा 55% नागरिक योगाभ्यासमा संलग्न रहेकाले योग जिल्ला घोषणा गरिएको आयोजकले जनाएको छ। इलाकालाई स्थानीय तह मानेर स्थानीय तहको निर्वाचन गर्न प्रमुख तीन दल सहमत भएका छन्। हिजो साँझ प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित नेपाली कंग्रेस र माओवादी केन्द्रबीच भएको छलफलमा हालको इलाकालाई स्थानीय तहमा रूपान्तरण गर्ने सहमति भएको हो। स्थानीय तहको सीमा र संख्या पुरानो स्थानीय निकायको इलाकालाई सेरोफेरो मानेर तोक्ने सैद्धान्तिक सहमति भएको नेताहरूले जानकारी दिएका छन्। तीन दलको यो सहमति कार्यान्वयन भए स्थानीय तहको संख्या आयोगले सिफारिस गरेको 565बाट बढ्नेछ। हाल देशभर 927 इलाका छन्। छलफलमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका नेता माधव कुमार नेपाल सहभागी थिए। एक वर्ष अघि संविधान जारी हुँदा असहमति जनाउँदै आन्दोलनमा होमिएको मधेसी मोर्चाको माग थियो संविधान संशोधन। संविधान जारीपछि दुईवटा सरकार बने पनि मोर्चाको माग सम्बोधन भएको छैन। नेपाली कंग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार संविधान संशोधनको तयारीमा जुटेको छ। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनको विपक्षमा उभिएकाले सहजै संविधान संशोधन हुने छाँट देखिएको छैन भने कार्यान्वयनमा अझ उल्झन बढ्ने देखिएको छ।
नेपाली कंग्रेस नेकपा एमाले तत्कालीन एकीकृत नेकपा माओवादीको सहमतिमा 2072 असोज 3 गते मुलुकले नयाँ संविधान पायो। संविधानप्रति असहमति जनाउँदै आन्दोलनरत मधेसी मोर्चा संविधान संशोधनको माग गर्दै लगातार आन्दोलनमा छ। संविधान जारीपछि कंग्रेसले सहजै सत्ता हस्तान्तरण नगर्दा ठूला दलहरू बीच बढेको असहमति झन बढिरहेको छ। यसैले आन्दोलनरत मधेसी मोर्चाको माग सम्बोधन हुन सकिरहेको छैन। आन्दोलनरत मधेसी मोर्चाको माग संविधान संशोधनमै केन्द्रित भएकाले कंग्रेस र माओवादीको संयुक्त सरकार संविधान संशोधनको तयारीमा जुटेको छ। तर प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधनमा सहजै तयार नहुँदा द्वन्द्व अरू बढ्ने देखिएको छ। सीमाङ्कन, नामाङ्कन लगायत प्रादेशिक विभाजनमा एमालेको सहमति र सहकार्य सरकारलाई जरुरी छ, तर नेताहरू संविधान संशोधनका पक्ष र विपक्षमा जुहारी गर्दैछन्।
संविधान निर्माणको निम्ति जो जसले त्याग र बलिदान गरे, जो जसले आन्दोलन गरे, आन्दोलनको क्रममा जो जोसँग सम्झौता भयो ती सम्झौताकारी पक्षहरू सबैको अपनत्व यसमा सुनिश्चित हुन नसक्नु सबभन्दा ठुलो गल्ती भयो।
कंग्रेस माओवादी संविधान कार्यान्वयन, निर्वाचनको तयारी र मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनको तयारीमा जुटे पनि संविधान संशोधन क्रममा जिल्ला हेरफेर हुनै नसक्ने अडानमा सत्तारूढ दलकै नेताहरू देखिएका छन्।
सामान्य हेरफेर, थोरै सीमाङ्कन लगायतका सामान्य हेरफेर बाहेक धेरै परिवर्तन हुन सक्दैन, त्यो सम्भवै छैन। यो प्रतिपक्ष मात्रै होइन, अहिले सरकारमा बस्ने पार्टीहरूले पनि मान्दैनन्, हामी पनि मान्दैनौँ। यदि संविधान संशोधन गर्ने हो भने हामीले राखेका नोट अफ डिसिसनमा चाहिँ संविधान किन संशोधन नहुने? आन्दोलन गर्ने हुने भने हामीले पनि आन्दोलन गर्छौँ।
संविधान संशोधनमा एमालेको साथ अपरिहार्य छ, त्यसैले एमालेलाई बिच्काउनु हुन्न, सहयोग लिनुपर्छ भन्ने मत पनि छ कंग्रेसमा।
संविधान निर्माण गर्ने बेलामा काङ्ग्रेस र एमाले सत्तारूढ थियो, माओवादी प्रतिपक्षमा थियो। त्यति बेला माओवादीले पनि साथ दिएर हामीले संविधान निर्माण गरेको। भनेपछि अहिले हामीले संविधान निर्माण गर्न, संशोधन गर्न, हामीले यो संविधानलाई के अरे संशोधन गर्नको निम्ति हामीले एमालेको सहयोग लिनुपर्छ।
तर एमाले संविधान संशोधनमा सहजै सहमत हुने देखिएको छैन। 5 दिनदेखि जारी केन्द्रीय कमिटिको एजेन्डा र सार्वजनिक अभिव्यक्तिमा पनि एमालेको तर्क छ, दुई चार जनाको इच्छा र कसैको इसारा पूरा गर्न संविधान संशोधन हुनै सक्दैन। एमाले अध्यक्ष केपी ओली भन्छन्, हामीसँग त सल्लाह पनि भएको छैन।
सर्वस्वीकार्य बनाउने भन्छन्, हामीसँग त सल्लाह पनि छैन, केही पनि छैन, कसरी बन्छ सर्वस्वीकार्य? एउटा मजबुत पार्टी देशको प्रमुख पार्टीसँग कुरै गरेको छैन, सर्वस्वीकार्य संविधान बनाउने कसरी बनाउने हो त्यो कुरै गरेको छैन। माने मान नमाने नमान, तर सर्वस्वीकार्य बनाएर छोड्छु के भने अब थाहा छैन। दुई चारजनालाई चित्त बुझाउन, अन्त चित्त बुझाउन, नेपाली जनतालाई चित्त नबुझाउनु पर्ने सर्वसम्मत कस्तो हुन्छ त्यो पनि बुझाएको छैन मैले। के पढ्ने के पढ्ने, नेता पढ्ने कि पार्टी पढ्ने भने त्यही हो मैले।
भूकम्प पछिको जर्जर अवस्था र त्यसमाथि भारतले लगाएको अघोषित नाकाबन्दीका कारण एक वर्षभन्दा बढी समय मुलुकको अवस्था पीडादायी बन्यो। संविधान कार्यान्वयनका लागि गर्नुपर्ने थुप्रै कामहरू थाती छन्, तर दलहरू राजनीतिक मुद्दामा भन्दा बढी दलीय स्वार्थ र जुङ्गाको लडाईँमा व्यस्त बन्दा असहमतिको आगो दन्किएको देखिन्छ। दलहरू सहमतिमा नआउँदा मुलुक अनिर्णयको बन्दी बन्दैछ भने 2074 माघ 7 गतेपछि उत्पन्न हुने जटिल परिस्थितिबारे पनि संवेदनशील देखिँदैनन् दलहरू। एभी न्युज टेलिभिजनका लागि रामकुमार एलनको रिपोर्ट।
तरकारी आयात गर्दै आएको रोल्पाले यस वर्ष भने ठूलो परिमाणमा निर्यात गरेको छ। नुवागाउँ, झेनाम, गौरीगाउँ, कोटगाउँ, दुबीडाँडा, बुढागाउँ, लिवाङ र जिनावाङबाट मात्र गत आर्थिक वर्षमा 3 करोड 80 लाख रुपियाँ बराबरको 10,76,181 टन तरकारी निकासी भएको जिल्ला कृषि विकास कार्यालय रोल्पाले जनाएको हो। नवस्थापित संकलन केन्द्र मार्फत बिक्री बढेसँगै रोल्पाका किसान तरकारी खेतीमा आकर्षित हुन थालेका हुन्। थवाङ, धवाङ, मिरुल, कुरेली, माडीचौर, कोर्सावाङ लगायतका क्षेत्रबाट ठूलो मात्रामा आलु पनि निकासी भएको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार तरकारीमा आत्मनिर्भर नभए पनि उत्पादन र खेती गर्ने क्षेत्रफल बढिरहेको छ। महोत्तरीको जलेश्वर नगरपालिकामा सुविधा सम्पन्न पशु वधशाला निर्माण गरिएको छ। जलेश्वर नगरपालिका 1मा निर्मित वधशालाको आज संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जबेगु लिम्बुले उद्घाटन गरे। वधशालाको अभावमा अव्यवस्थित तरिकाले पशु वध र खुला स्थानमा मासुको बिक्री बढेपछि जलेश्वर नगरपालिकाको 65,44,000, पशु सेवा कार्यालयको 15 लाख र टोल सुधार समितिको 2,25,000 गरी 82,70,000 रुपियाँको लागतमा वधशाला तथा मासु बिक्री केन्द्र निर्माण गरिएको हो। व्यवस्थित पशु वधशालाको सुरुवातसँगै स्वास्थ्यकर मासु पाइने र वातावरण पनि सुधार हुने स्थानीयको अपेक्षा छ। यसअघि जलेश्वर नगर क्षेत्रका 5 स्थानमा मासिक 400 भन्दा बढी खसी बोका वध गरिन्थ्यो। देशको प्रमुख मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले देशका विभिन्न 5 शहरमा एनसेल मेला गरेको छ। मेलाको हजारौं दर्शक तथा आगन्तुकले अवलोकन गरेका छन्। नजिकै गरेको चाडपर्वको अवसरमा ग्राहक तथा शुभचिन्तकसँग खुसियाली साट्न र शुभकामना आदान प्रदान गर्न मेला गरिएको एनसेलले जनाएको छ। भदौ 30 गते नारायणगढबाट सुरु भएको मेला शनिबार भिर्तामोडमा समापन भएको हो। मनोरञ्जनात्मक कार्यक्रमले भरिपूर्ण मेला असोज 1 गते पोखरा, असोज 3 गते बुटवल र असोज 6 गते धरानमा भएको थियो। नेपाल फर्निचर तथा फर्निसिङ संघ नेपालले फर्नेक्स नेपाल 2016 आयोजना गर्ने भएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी मंसिर 17 गतेदेखि 21 गतेसम्म एक्सपो आयोजना गर्ने जनाएको हो। एक्सपोमा विभिन्न किसिमका आकर्षक, आरामदायी तथा सुविधायुक्त फर्निचर राखिनेछ। एक्सपोमा इन्टेरियर डिजाइन प्रतिस्पर्धा समेत हुने आयोजकले जनाएको छ।
फर्निचर भन्नाले तपाईँ हामीलाई सबैलाई थाहा भएको यो चाहिँ नि प्लास्टिकको हुनसक्छ, काठको हुनसक्छ, मेटलको हुनसक्छ। र हाम्रो यो फर्निचर र फर्निसिङलाई हामीले दुई विधामा बाँड्नुपर्ने हुन्छ। फर्निचर कुनै पनि वस्तुबाट बनेको फर्निचर जति एकापट्टि गयो, त्यो बाहेक हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने म्याट्रेस, पर्दादेखि लिएर अरू सिँगारका जे जति सामान छ त्यसलाई हामी फर्निसिङ भनेर भन्छौँ। र हामीले यो मेलामा हाम्रो देशमा पाइने आन्तरिक उत्पादनका सामग्री अथवा आयातित सामग्री, फर्निचर र फर्निसिङसँग रिलेटेड सम्पूर्ण सामानहरू चाहिँ हामी त्यहाँ प्रदर्शनमा राख्नेछौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा 5 दिनसम्म चल्ने एक्सपोमा साना ठूला गरी 63वटा स्टल रहनेछन्। आयोजकका अनुसार एक्सपोमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का लगायतका देशको स्टल समेत रहनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका विदेश मन्त्री बोरिस जोन्सनले रुसले अलेप्पो नजिकै सहायता सामग्री लिएका गाडीमाथि हमला गरेर युद्ध अपराध गरेको बताएका छन्। रुसले जानाजान सर्वसाधारणलाई निशाना बनाएको विषयमा छानबिन हुनुपर्ने उनको थप भनाइ छ। गत सोमबार रुसको हवाई आक्रमणमा 20 जनाको ज्यान गएको र सहायता सामग्री बोकेका 18वटा लरी ध्वस्त भएपछि बेलायती मन्त्रीले रुसलाई आरोपित गरेका हुन्। रुसले भने विद्रोहीको बम वा अमेरिकाको स्वचालित हतियार आक्रमणका लागि जिम्मेवार रहेको भन्दै आफूलाई आरोपित नगर्न आग्रह गरेको छ। उता सुरियाली सरकारले विद्रोही नियन्त्रित क्षेत्र फेरि नियन्त्रणमा लिन आक्रमण बढाएको बताएको छ। संयुक्त राष्ट्रसङ्घका विशेष दूत स्टेफान डी मिस्टुराले पनि गत साता भएको सहायता सामग्री लिएका गाडीमाथिको आक्रमणलाई विभत्स भनेका छन्। आक्रमणमा दुईवटा रुसी लडाकु विमान संलग्न भएको अमेरिकाको दावी छ। चीनको विश्वकै सबैभन्दा ठूलो रेडियो टेलिस्कोप सञ्चालनमा ल्याएको छ। 1000 प्रकाश वर्षभन्दा टाढा रहेका ताराहरू समेत देख्न सकिने टेलिस्कोप सञ्चार आइतबारबाट सञ्चालनमा ल्याइएको हो। टेलिस्कोपले ब्रह्माण्डलाई बुझ्न र पृथ्वी बाहिर जीवन खोज्न वैज्ञानिकहरूलाई मद्दत पुग्ने बताइएको छ। सयौं खगोलशास्त्री र जानकारहरू विश्वकै सबैभन्दा ठूलो रेडियो टेलिस्कोपको आधिकारिक उद्घाटनमा सहभागी भएका थिए। उक्त विशाल टेलिस्कोपको डिस दक्षिण पश्चिमी चीनको गुइझो प्रान्तमा पहाडहरूका बीचमा राखिएको छ। डिस राख्न मात्र 8000 मानिसलाई अन्यत्र सारिएको थियो। टेलिस्कोपले अन्तरिक्षबाट पहिलो सङ्केत समेत प्राप्त गरिसकेको र पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनका निम्ति उक्त टेलिस्कोपका उपकरणको परीक्षणमा 3 वर्ष लाग्ने जनाइएको छ। अब खेल प्रसङ्ग। एथलेटिको मड्रिड ला लिगाको तेस्रो स्थानमा उक्लिन सफल भएको छ। गैराती भएको खेलमा डिप्रोटिभो डी ला कोरुनालाई 1-0 हराएपछि एथलेटिको तेस्रो स्थानमा उक्लिएको हो। जितसँगै एथलेटिको मड्रिडले शीर्ष स्थानको रियल मड्रिड तथा दोस्रो स्थानको बार्सिलोनासँगको अङ्क दूरी पनि छोटाएको छ। 10 खेलाडीमा सीमित भएको ला कोरुनालाई हराउँदै एथलेटिको मड्रिडका लागि एन्टिनो ग्रिजम्यानले गरेको गोल नै निर्णायक बनेको थियो। पहिलो हाफको इन्जुरी समयमा फिकल फ्रड्स दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि ला कोरुना 10 खेलाडीमा सीमित भएको थियो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको एथलेटिको लागि 70औं मिनेटमा ग्रिजम्यानले निर्णायक गोल गरेका थिए। ग्रिजम्यानले ला लिगामा यो सिजन अहिलेसम्म 5 गोल गरिसकेका छन्। जितपछि एथलेटिको 6 खेलबाट 12 अङ्क भएको छ। गैराती नै भएको अर्को खेलमा भिल्लारियलले ओसासुनालाई 3-1 हराएर चौथो स्थानमा उक्लिएको छ। भिल्लाको 6 खेलबाट 12 अङ्क भएको छ। अरू खेलमा सेल्टा डी भिगोले स्पेनियोललाई 2-0 तथा भ्यालेन्सियाले लेगानेसलाई 2-1 हराएको छ।
अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज।